हाम्रो देशको सबैभन्दा पश्चिमको उत्तरी जिल्ला दार्चुला, जसले भारत र चीन दुवै देशसँग सीमा जोड्छ। दार्चुलाको उत्तरी भेगमा छ ब्यास गाउँपालिका, जसको उत्तरको अन्तिम गाउँ हो यो तिङ्कर। ब्यास गाउँपालिकाको छाङ्ग्रु र तिङ्कर पुग्ने नेपालतर्फबाट बाटो या गोरेटो छैन। भारतको बाटो प्रयोग गरी यहाँ आउन अनेकन शास्ति खेप्नुपर्छ स्थानीयले।
अब इन्डियाको गुलामी गरेर यस्तो गरेर खोल इधर उधर भनेर कति धोका दिन्छन् जाने बेला आउने बेला।
छाङ्ग्रुसम्म पुगेपछि भने नेपालकै भूमि भएर तिङ्कर जान सकिन्छ। तिङ्कर जाने मार्ग वास्तवमै उत्कृष्ट छ। तिङ्करबाट तिब्बतको ताक्लाकोट बजार पुग्ने नाका छ। आज पनि तिब्बतसँग चौरी र याकमा व्यापार चल्छ यतैबाट। सुन्दरताको दृष्टिकोणले अतुलनीय छ हाम्रो तिङ्कर। तिङ्करबाटै कैलाश पर्वत अहिलेको स्थानमा सरेको मान्यता छ।
पहिले यो कैलाश यहाँ हो रे।
पहिलेको कैलाश
कैलाश च्याट्ट काटेर लग्यो, त्यो चाहिँ काटेको छ।
3800 मिटर उचाइको तिङ्करमा हिउँदमा बस्न सकिँदैन। मानिसले पास लिएर त झर्नै पर्छ, पशु झार्न पनि पशुको पास चाहिन्छ।
अनि मान्छेको पास र पशुको पासमा चाहिँ के फरक हुँदो रहेछ?
अलग अलग कागज त पास त पास, यो जनावर यति जनावर यसको छ भनेर त्यो तोकिएको हुन्छ।
ए, 6 महिनाको लागि हुन्छ पास?
6 महिनाको लागि।
6 महिनाभित्रमा पशु ल्याइसक्नु पर्यो।
महाकाली र तिङ्कर नदीको बीचमा बसेको यो भूभाग कालापानी क्षेत्र नजिक पर्छ। फेरि यहाँ मानिस या खाद्य सामग्री आइपुग्न भारतको बाटोको भर पर्नुपर्छ।
रासन आफूले ल्याउनु भयो, इन्डिया सरकारले ल्याउनु नदियो भने नेपाल बाटो छैन, ल्याउन त्यो धेरै अप्ठ्यारो हुन्छ। अनि कहिले अब यो ताक्लाकोट चाइना यो पालि खुल्यो, अब खुल्यो भने रासन पानी पनि त्यहाँबाट पनि आउँछ हाम्रो यहाँ गाउँको लागि।
ल त आउनुहोस्, आज फरक संस्कार संस्कृति बोकेको अप्पर दार्चुलामा छुट्टै बसेको तिङ्कर गाउँको यात्रा सँगै सुरु गरौँ है त। हामी कैलालीको अत्तरियाबाट एक दिन लगाएर यो दार्चुला सदरमुकाम खलङ्गा आइपुग्यौँ। खलङ्गामा पास बनाइयो भारतको बाटो प्रयोग गर्न। दार्चुलाबाट पास लिएर हामी धारचुलातर्फ बढ्यौँ। पारी धारचुलामा नेपालको अनुमतिलाई स्वीकृति दिनुपर्छ, अनि मात्र बाटो पाइन्छ। पास सदर गराएर हामी हुइक्यौँ। यो मार्ग भारतको, कालापानी हुँदै लिम्पियाधुरा पुग्ने, या भनौँ आदि कैलाशतर्फको।
राति 8 बजेको नजिक नजिक हामीले यो पुल चाहिँ क्रस गर्न पायौँ।
सीतापुल तरेर नेपालतर्फ आयौँ। फेरि गागा गाउँमा बसियो र छाङ्ग्रु घुमियो। अब हामी माथिको तिङ्कर गाउँतर्फ जान खोज्दैछौँ। गागा गाउँका स्थानीय जितबहादुर बोरा दाजुले खाजा हुन्छ भनी स्याउ दिनुभयो।
ल हामी गागाबाट निस्क्यौँ। बुवा भरे फर्केर आउँछौँ माथिबाट। ल हस् हुन्छ।
हामीसँग मित्र हिमालय भट्ट र धिरु देवाली पनि हुनुहुन्छ, तर उहाँहरू नम्पा चौरतिर जाने हुनुभयो। हामी भने तिङ्कर पुगेर फर्कने। नाम्पा र तिङ्कर नदी दोभान छेउबाट हिमालयजीले बाटो देखाइदिनु भयो। हाम्रो मार्ग यहीँबाट छुट्टिने रहेछ। साथीहरू पुल तरेर पारी जानुभयो। दिनभरि बरालिएर बेलुकी हाम्रो भेट फेरि गागामै हुनेछ। हामी नदीवारीबाटै तिङ्करतर्फ लम्कियौँ। यो क्षेत्रमा अनभिज्ञ हामी दुईजना छौँ। आशा गरौँ बाटो चाहिँ नझुकिएला पक्कै।
हामी तिङ्कर गाउँतर्फ अघि बढ्दैछौँ। अब हामीसँगै हुनेछ तिङ्कर खोला। यो पछाडिको भेग जुन छ, यो माथिको हिमाल देखिँदैछ, यो चाहिँ नाम्पा हिमाल, अपि नाम्पा सँगसँगै यो सुदूरपश्चिमको सुन्दर हिमालहरू दुईवटा मध्येको चाहिँ नाम्पा बेस क्याम्प पनि त्यहाँ छ। हामी भरे फर्किँदा जान्छौँ, साथीहरू अहिले जानुभयो, त्यहाँ घुम्छौँ भने अहिले हामी जानुपर्ने चाहिँ यता। यहाँ चाहिँ अब ठुला ठुला चाहिँ पहाडी भित्ताहरू देखिन्छ, अग्ला अग्ला छन् यी। यसैलाई चिरेर हामी यो तिङ्कर नदीलाई नै पछ्याउँदै अबको 5 घन्टामा चाहिँ हामी सायदै तिङ्कर गाउँ पुग्छौँ होला। हाम्रो उद्देश्य चाहिँ आज लक्ष्य चाहिँ तिङ्कर गाउँ पुग्ने र फर्किएर फेरि तल गागा गाउँमै बस्ने चाहिँ छ। हेरौँ, समयले साथ दियो भने हामी फर्किन पनि भ्याउँछौँ सायद यहाँबाट।
छाङ्ग्रुबाट तिङ्कर करिब 5 घन्टा जतिको बाटो रहेछ। तिङ्कर नदीको किनारै किनार गएको गोरेटो छ, हिँड्न सहजै छ। पहिलो पटक तिङ्कर नदी तरियो, योसँग त सायद अब धेरै पटक वारिपारी खेल्नुपर्नेछ हामीले। बीचमा कतै गाउँ छैन। राका भन्ने स्थानमा एउटा होटल छ अरे, या भनौँ त्यहाँ घर छ। बाँकी सबै निर्जन भेग रहनेछ।
ल हो, खाजा खाउँ। तलबाट दाइले स्याउ हालिदिनु भएको छ।
अब हाम्रो खाजा स्याउ यहाँनिर, यहाँको खाजा यो
दामी है स्याउ।
स्याउ त यति रसिलो यो,
अब त यो सेतो पऱ्यो त पहेँलो।
त्यो पनि गुलियो हुन्छ, हरियो पनि गुलियो हुन्छ स्याउ। चिसो त भयङ्कर चिसो, तर रसिलो गुलियो, तिर्खाम नै मेटिने खालको छ यो।
गागा गाउँमा दाजुले दिएको स्याउले काम गरियो। कति रसिलो र गुलियो रहेछ स्याउ। यहाँ त स्याउ पनि प्रशस्त फल्ने, बोटमा थामी नसक्नु गरी फलेको देखिन्थ्यो। तर विडम्बना, यहाँको स्याउले भने जस्तो मूल्य पाउँदैन। आधा जसो बजार लगिन्छ, आधा कुहिएरै जाँदो रहेछ। प्रमुख समस्या त बाटोकै हो। आफ्नो देशबाट बजार लैजान नसकिने। याद रहोस्, यी भेगबाट नेपालको अन्य भेग जाने बाटो छैन, गोरेटोसम्म छैन। हामीले पनि भारतको बाटो मागेर आएको। भारतको बाटो प्रयोग गर्न पास चाहिन्छ। नेपालतर्फबाट पास जारी गरेपछि भारतले सदर गरिदिनुपर्छ। हुन त भारतको बाटोबाट सरसामान ल्याउन लैजान पाइन्छ, तर आफ्नो देश जस्तो सजिलो कहाँ हुन्छ र। बाध्यता यही हो यहाँको स्थानीयको। पहिलेबाटै बाटो नभएको चाहिँ होइन। पहिले नेपालकै भूभागबाट गोरेटो थियो, तर हाल मान्छे हिँड्न नसक्ने अवस्थामा गोरेटो छ। छाङ्रुबाट तिङ्करसम्म भने बाटो छ, हिँड्नलाई सहज छ यताको गोरेटो। नदी किनारै बढेकोले त्यति धेरै उकालो पनि छैन यता।
यति रमाइलो भइरहेछ यो यात्रा। यतापट्टि भित्तैभरि यो चुच्चे चुच्चे पहाडहरू देखिन्छन्, निकै अग्लो। अहिले हिउँ परिगएको छैन, नत्र यो सबै हिमालय हुने यताको। अनि यो बाटो पनि एकदमै रमाइलो, खोचिलो ठाउँबाट आएको। एकदमै दुःख लाग्छ अब यहाँ आइपुग्नलाई चाहिँ नेपालतर्फबाट बाटो छैन, भारत भएरै आउनुपर्छ। अप्ठ्यारो पनि छ, किनभने प्रशासनिक झमेलाहरू छन्, पास बनाऊ के गर। अब म अहिले नै चाहिँ यो बाह्य पर्यटकहरूलाई चाहिँ यहाँ आइहाल्न चाहिँ सुझाव दिँदिनँ, किनभने निकै मुस्किल पर्छ क्यामेरा लगायतका कुराहरू ल्याउनलाई, किनभने अरूको देश हुँदै आउनुपर्ने अवस्था छ। तर अब यहाँ चाहिँ आइसकेपछि चाहिँ यति सुन्दर स्थान छ। अब मैले सुनेअनुसार चाहिँ यो पहिले चाहिँ जुन मानसरोवर यात्रा गर्ने उता भारततर्फको बाटो नबनिँदा चाहिँ त्यो बखत चाहिँ चलेको यो रुट हो। यो रुटबाट चाहिँ माथि हामी तिङ्कर गाउँ पुग्छौँ। तिङ्करबाट केही माथि उचाइमा गएपछि तिङ्कर पास छ। तिङ्कर पासबाट चाहिँ तल झरेपछि चाहिँ ताङ्लाकोट भन्ने चाहिँ तिब्बतको ठाउँ पुगिन्छ। त्यहाँबाट फेरि मानसरोवर कैलाशको यात्रा चाहिँ धेरै सजिलो छ। र पहिले चाहिँ यहाँ होटलहरू बनिनुको कारण पनि यो पर्यटक, भारतीय पर्यटकहरू मानसरोवर यात्राको लागि नै चाहिँ एउटा लक्ष्य राखेर बनाइएको रहेछ। अब अहिले त भारततर्फ एउटा बाटो छ, उनीहरूले लिपुलेक, लिम्पियाधुरा लगायतको क्षेत्रहरू हुँदै आदि कैलाशसम्म त पुर्याएका छन् बाटो। अब त्यो बाटो प्रयोग हुन्छ होला सायदै, तर यो बाटो चाहिँ एकताल हिँड्न पाउँदाखेरि चाहिँ म एकदमै धेरै गर्वान्वित महसुस गरिरहेको अवस्था छ। बोकेर आयो, के ल्याएको नि यति विधि ल्यायो सामान? कहाँदेखि आउनुभयो?
यो तिङ्करबाट छ।
तिङ्कर। अब कति छ तिङ्कर?
तिङ्कर अब यहाँबाट 2 घन्टा लाग्छ, 2.5 घन्टा।
2 घन्टा पुगिन्छ। त्यो होटल आउँछ अरे नि एउटा अगाडि।
होटल त यहाँ नजिकै हो।
ए नजिकै हो। ए के ल्याउनु भयो नि यसमा?
हजुर कहाँ? यसमा यो कम्मलहरू।
कम्बलहरू। माथि होटल छ?
होटल छ त्यो।
ए हजुरहरूको घर कहाँ हो?
हाम्रो ब्यास हो। ब्यास, हजुर ब्यास छ उति।
ब्यास तलै पर्छ। ए ब्यास हुती भनेको यता नेपालतिरबाटै जानुपर्छ कि भारततिरबाट जानुहुन्छ नि?
हजुर भारतबाट जाने बाटो छैन, बाटो नभएर त इन्डियाबाट जानुपर्ने हुन्छ।
यताबाट बाटो छैन नि? ए हजुर हजुर, हामी तिङ्कर पुगेर फर्किन्छौँ आज तलै।
हजुर कहाँसम्म? हजुर आजै फर्किनुहुन्छ कि?
हजुर आजै फर्किन्छौँ।
हजुर हस् त।
फर्किन्छ होला?
हजुर फर्किन्छ।
होइन, फर्किन त यहाँ तल फर्किने, छाङ्रुसम्म मात्रै।
हजुर ए हुन्छ हुन्छ।
हाल यो बाटो प्रयोग गर्ने दुई थरीको मानिस भेटिन्छ। एक त तिङ्कर पास गरी ताक्लाकोटबाट मालसामान यता ढुवानी गर्नेहरू, अर्थात् तिब्बतबाट। अर्को चिसो याममा जाडो छल्न तल बसाइँ सर्नेहरू। हाल बाटोमा ताक्लाकोट तिब्बतबाट सरसामान ल्याउनेहरू धेरै भेटिए। तलतिर बसाइँ सर्नेहरू अबको हप्ता दिनपछि झर्नेछन्। हिउँद याममा तिङ्कर बस्न सम्भव हुँदैन, त्यही भएर हिउँ पर्नु अघि नै उनीहरू तल झरिहाल्छन्। पहिले त तिङ्करमा विद्यालय पनि बसाइँ सर्थ्यो रे। मान्छे मात्र होइन, पशु चौपाया हाल पनि पास बनाएर झर्छन् रे तल। तिङ्कर छेउमै काटिएको कैलाश पनि छ रे। हामी माथि तिङ्कर गाउँ पुगेपछि यी कुराहरू थप बुझ्ने प्रयास गर्नेछौँ। जे होस्, यात्रा रोचक हुँदैछ हाम्रो।
हामी बिहानदेखि करिब 7:30तिर हिँडेको, अहिलेसम्म पहिलोपल्ट घामको दर्शन यहाँ पाइयो। अहिलेको समयअनुसार 11 बजेको छ। 11 बजे पहिलो पटक घाम किन देखियो भने अब डाँडाहरू केही होचो हुँदै आए यता पूर्वतर्फको, त्यो कारणले चाहिँ घाम चियायो। अब अगाडि कतै होटल छ अरे, साधारण हामी चिया खान सक्छौँ त्यहाँ। अब त्यहाँबाट फेरि 2-2.5 घन्टा अरू हिँड्नुपर्छ भन्ने सुनेका छौँ। लगभग 5 घन्टा चाहिँ लाग्छ होला हामीलाई। आज फर्किन अँध्यारै भए पनि हामी फर्किन्छौँ, फर्किन चाहिँ।
दिनको 11 बजे मात्र घामको दर्शन भयो। पूर्वतर्फ यदि अग्ला डाँडा छन् भने यस्तो नै हुन्छ, घाम ढिलो पर्छ धरतीमा। पल्लो पाटो त झलमल नै थियो, यता हामीले भने भर्खर घाम खान पाइँदैछ। गागाबाट करिब 3 घन्टा हिँडेपछि हामी आइपुग्यौँ यो घर भए स्थानमा। 3 घन्टामा भेटिएको पहिलो मानव बसोबासयुक्त स्थानमा पुग्दा निकै खुसी पनि लाग्यो। यो ठाउँलाई राका भनिन्छ। समुद्री सतहभन्दा करिब 3300 मिटर उचाइमा छौँ हामी।
हामी तलबाट करिब 3 घन्टा जति हिँडिसकेपछि चाहिँ यहाँनिर होटल जुन भनिन्थ्यो त्यो घर भएको स्थानमा आइपुग्यौँ। बुवा पर हुनुहुन्छ, म बोलाउँछु उहाँलाई, आउनुहुन्छ होला। यहाँ चिया खाने हाम्रो चाहिँ जमर्को छ। कस्तो अचम्मको छ फेरि यो घर पनि, भित्तामै टाँसिएको एउटा पुरानो प्रकारको घर, यहाँ ढुङ्गा माटोले बनिएको, रमाइलो लाग्छ हेर्दाखेरि। बुवालाई फेरि पनि बोलाउनु आउनु हुँदैछ, आउनु त।
यहाँको बुवा खोलापारी भेडा चराउनु हुँदो रहेछ। हामीले बोलायौँ, सायद उहाँ हामीलाई देखेर आउनु हुँदैछ।
बुवा आउनु न, चिया खाने चिया। नमस्कार बुवा, नमस्कार। यहाँ हजुर हो? ए चिया खान पाइन्छ? बिस्कुट पनि छ। यहाँ बस्दा हुन्छ बुवा? के हो बुवा, कति अगाडि बनाउनु भएको यो?
यो त कमसेकम 40 वर्ष भयो होला।
40 वर्ष भइसक्यो है।
कति वर्ष मथीमा पनि बस्यो।
हजुर।
त्यो मथीमा एउटा ऊ छ, त्यहाँ मेरो हो भनेर त्यहाँ छोड्यो। तब अनि एमआई बनायो।
तपाईँ बस्ने स्थायी घर नै यही हो कि अन्तै बस्नुहुन्छ, यो होटल मात्रै हो?
दल्लिएको हो, यो होटल मात्र हो।
ए घर चाहिँ कहाँ हो?
दल्लिएको हो, नौगाड गाउँपालिका।
दल्लेक चाहिँ कता पर्छ? ए तल पर्छ नि।
दल्लिएको धार ऊ सुनेको छ कि छैन?
सुनेको छ।
त्यहाँ त्यहीँ हो घर दल्लिएकमा। यो लकडाउनले 4-5 वर्ष त केही कोही पनि आएन।
कोही आएन नि। अनि पर्यटक चाहिँ कहाँको आउँछ बुवा?
पहिले त यो इन्डियनको पनि आउँथ्यो, महात्माहरू यो बाटो कैलाश जान्थ्यो।
कैलाश जाने बाटो हो नि त पहिलेको है।
कोही आउँदैन यहाँ, त्यो नाकाबन्दी छ नियमअनुसार। के हो के हो के हो केही थाहा छैन। त्यो अहिले आ भने आउँछ, जा भने जान्छ।
तपाईँ कति समय बस्नुहुन्छ यहाँ? चिसो भएपछि त झर्नुहुन्छ होला नि त तल।
सबै झर्छ नि यताबाट, सब यो भोटियाहरू सबै। एक अगाडि त पुलिस पनि नरहन्थ्यो, यो अहिले 2-3 साल भयो त्यो अलि पुलिस र सशस्त्र बस्छन्।
माथि
पहिलेको अहिले पनि बाटो कैलाश पुगिने हो।
पुगिन्छ। तर जान दिँदैन यो बाटो,
त्यो यो बाटो पनि कोही बाटो बन्द गरिएको छ, हुम्लाबाट पनि जाँदैन, कैलाशलाई जान दिँदैन।
दिँदैन। एकछिन उमाल्नु है भयो, अलि धेरै बेर उम्लेको मिठो हुन्छ नि।
उमाल्नु हो। भारतले अब यो कति धोका गरिरहेको छ त जानलाई डोट्याल रानीका छोरा भन्छ, हिँड्नलाई डोट्याल रानीका छोरा कुन जानु पर्यो, नेपालमा बाटो छैन। अब गाजीबाजी बाटो छैन, मान्छे पनि धौ धौ जानुपर्छ। अब इन्डियाको गुलामी गरेर यस्तो भनेर खोल रानीका छोरा इधर उधर भनेर कति धोका दिन्छन् जाने बेला आउने बेला धेरै। अब पास चाहियो, पास पनि यो म्याद सकियो, इधर भयो उधर भयो भन्छन्। के हो के हो अब अब चाइनाले अहिले के भन्छ, आज उसले अर्डर दिए जानु न त जानु, जानु छैन।
चाइना जान दिँदैन।
खाली मान्छे दिँदैन, त्यो आयो भने मात्र उहाँ कागज दिनु पऱ्यो यताबाट। अनि पछि त्यहाँ कागज दिएर उसले अर्डर आऊ भनेपछि जानु न त ऊ फिर्ता गर्छ।
ए।
अहिले साल त्यस्तो छ। के उँभो लाग्न दिन्छ अब कहाँ यताउता के, अब कहाँ मेरो भन्छ, कहाँ कालापानी मेरो भन्छ, कहाँ मेरो भन्छ, के के हो के हो थाहा छैन। पहिले त कुटीको भन्छन्, कुटीको उतातिर कुटी, गुन्जी, नाभी, तीन गाउँ त हाम्रो नेपाल हो भन्छन् नि। अब त्यहाँ पनि कैलाश पनि नेपालको हो भन्छन् पहिले त, नेपालकै हो भने कैलाश। अब चाइनाले लग्यो, अब पर्छ के हो, कहाँ पर्छ, पर्छ होला, त्यो मलाई अलि थाहा छैन, हाम्रो बुवाहरू थाहा होला।
ओम पर्वत हो हो हो।
पनि छ यो छ, अर्को त सिद्धिया रहेछ त्यो गुड्डु भन्ने थियो यो
यो यो चाहिँ दिनु न, त्यो नखानु।
जस्तो छ यो हो बाटो।
अगाडि
त्यो के दारको लड्या रुख छ, त्यहाँबाट यस्तो लाग्नु, यता लाग्नु, उता नलाग्नु यता लाग्नु।
रुख लडेको छ, रुख लडेको। यतै जानु।
एउटा पुल होला माथि, त्यो पुल चढ्नु होला, पुल चढेर पारी जानुपर्छ। पारी गएर एउटा सानो खोला होला, पानी आउने खोला सानो, त्यसमा अब एक बाटो उँभो उकालो होला, त्यो बाटोमा जानु, तलतिर त्यो खोला खोला त्यस्तो जानु सिधा पुगिन्छ।
त्यस्तै जानु, सिधै पुगिन्छ, खोलै खोला जाँदा पुगिन्छ।
पुगिन्छ, अलि उकालो छ, उकालो गाउँ लाग्छ, गाउँ देखिन्छ।
ए हुन्छ हुन्छ हुन्छ। ल बुवा जान्छौँ है त, धन्यवाद, बाटो पनि देखाइदिनु भयो।
ल
फर्किँदा चिया खाएर जान्छौँ फेरि, मिठो खुवाउनु भयो चिया।
ल ल ल
हस् हस् हस्, ल बाई बाई।
ल।
बुवासँग बिदा भएर हामी तिङ्करतर्फै अघि बढ्यौँ। आधा बाटो मात्रै पुगिँदो रहेछ हालसम्म, अझ सङ्घर्ष बाँकी नै छ हाम्रो। पुरानो गोरेटोले झुक्याउन सक्छ रे, नयाँ मार्ग बनिएको रहेछ हाल। हामी जानुपर्ने यो अघिको हिमालको फेदीतिरै रहेछ। यो पारीको गोरेटो चाहिँ नचढ्नु रे, बुवाले सम्झाउनु भएको थियो। हामी तिङ्कर नदीले बनाएको उपत्यका हुँदै नै अघि बढ्दैछौँ। बीचमा नदी बग्ने ठाउँ खोचिलो छ, नत्र सबैतिर पहाड या हिमालले ढाकेको छ। यस्तो खोचिलो भेगमा हावा असाध्यै चल्छ। यता फेरि चिसो हावा, सायद हिमाल नजिक भएर होला, हिमाललाई छोएर आउने बतास पनि चिसो भएको। यता फेरि हामी छायामा परियो। घामले गोरेटोको भुइँ अझसम्म छोएको छैन। गोरेटोको छेउमा एउटा घर त देखियो, तर यो घरमा मानिस हाल बस्दैनन् सायद। छोडिसकेको होला घर मानिसले, या यो गोठ हो, यकिन भएन। वास्तवमा हामी अन्दाजमा हिँड्दैछौँ फेरि। राकाको बुवाले बाटो त सम्झाइदिनु भएको थियो, हामीले स्पष्ट बुझेनौँ। सोध्ने कोही भेटिएको छैन हालसम्म। तलबाटै दुईवटा गोरेटो छुटिएको पनि थियो। जे जसो होस् काहीँ त पुगिएला नि। उहाँले भनेको पुल पनि भेटिएन। पुल भेटे त सही बाटोमा छौँ भन्ने ढाडस आउँथ्यो।
अब यहाँ अगाडिबाट दुईवटा बाटो थियो, हामीले चाहिँ यता देब्रेतर्फ जाने बाटो छोड्यौँ, किनभने बुवाले भनेअनुसार चाहिँ यसबाट चाहिँ धेरै उकालो चढ्नुपर्छ, फेरि झरेर माथि चढ्नुपर्छ, अलिक मुस्किल हुन्छ। यो दायाँतर्फकै बाटो चाहिँ अलिकति सजिलो छ, नयाँ बनाएको बाटो पनि हो, केही अगाडिबाट मात्रै उकालो चढ्नुपर्छ भन्ने चाहिँ बुझेर हामीले चाहिँ दायाँतर्फको बाटो लियौँ। अगाडि भिरमा डरलाग्दो बाटो देखिँदैछ, यहाँबाट डरलाग्दो देखिन्छ, त्यहाँ त फेरि सजिलै हुन्छ होला सायदै। अगाडि कतै हामीले पुल चाहिँ खोज्नुपर्ने हुन्छ, पुल भेटियो भने हामी सही बाटोमा छौँ, त्यो पुल तरेर फेरि उकालो चढ्नुपर्ने हुन्छ हामीले।
परबाट देखिएको अप्ठ्यारो परेको बाटोमा छौँ अहिले हामी। देखिएको मात्र रहेछ अप्ठ्यारो, वास्तवमा गोरेटो सहज छ। काहीँ कतै पनि जोखिम छैन, व्यवस्थित छ पदमार्ग। नदीकै किनार भएर बढेकाले त्यति धेरै उकालो पनि छैन।
हजुर नमस्ते, कहाँदेखि आउनुभएको नि? टिङ्करदेखि। कति छ अब तिङ्कर पुग्न?
यहाँबाट
2 घन्टामा पुगिन्छ।
बाटो सोझै छ।
ए उकालो छैन?
उता त्यो माथि पुल छ, पुलको पारि गएर त्यसो पुरानो बाटो जाने, ठाडो उकालो, त्यो छेउमा मान्छेहरू त्यो छ, त्यहाँबाट जाने।
अँ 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 पुल माथिको पुल नतर्ने,
माथिको पुल तर्ने, तरिसकेपछि मैदान छ, मैदान त माथि नचढ्ने कि पुरानो बाटो तल बाटो जाने।
तर्ने मैदान छ। अँ ए तलै तलै जाने, पुगिन्छ तिङ्कर। ए हस् हस्, धन्यवाद।
अनि विशेष के काम खालि
हजुर अँ यसो हामी भिडियोको लागि।
ए
हजुरको घरै तिङ्कर?
केन्द्रीय तपाईँहरू कहाँदेखि आउनुभयो?
ए हामी आज त तल काका
ए
माथि मान्छेहरू हुनुहुन्छ त्यहाँ एउटा कुन घरमा खाना खान तल बेसी हुनुहुन्छ भएको छैन, फोन लागेको चाहिँ छ।
मान्छे छ होइन?
फोन कहाँदेखि लाग्छ यहाँ?
अनि त्यो पारिबाट पनि लाग्छ, अनि माथि माथि गएपछि त लाग्छ।
ए अँ लाग्छ। हजुर कहाँसम्म आज?
आज भोलि पछि
गागासम्म। ए यतै फर्किनुहुन्छ? हस् हस् है त।
ल ल।
पुल र मान्छे सँगै भेटियो। पुल देख्दैमा हामी सही बाटोमा छौँ भन्ने अड्कल भइसकेको थियो। उहाँले झन् स्पष्ट पारिदिनु भयो। दोस्रो पटक तिङ्कर नदी तरियो।
बुवाले हामीलाई नक्सा कोरी कोरी देखाएको फाइदा चाहिँ यहाँनिर भयो। हामी यदि यो बाटो आउँथ्यौँ तलैबाट अर्को गोरेटो भने धेरै उचाइ चढेर तल झरेर घन्टौँ लाग्ने रहेछ यहाँ आइपुग्न। तर हामी यताको बाटो आयौँ, अब दुईवटा बाटो यहाँ मिलन भयो। र फेरि अहिले भर्खरको दाइले भनेअनुसार चाहिँ अगाडि पनि एउटा झुकिन सक्ने बाटो छ अरे, त्यहाँ पनि हामीले कुरो त बुझेका छौँ, एउटा मैदान आउँछ त्यहाँबाट उँभो चढ्ने भन्ने, हामी त्यही अनुसार अगाडि बढ्नेछौँ। अब
पुरानो गोरेटो अप्ठ्यारो रहेछ, माथि चढ्दै तल झर्दै गर्नुपर्ने रहेछ पहिले। तर हाल नदी किनारकै बाटो भएर जान सकिने रहेछ। लगभग बाटो तेर्सो तेर्सो भएरै बढेको छ। उकालो त छ नै। 3000 मिटर करिब बाटो 3800 मिटर पुग्नुपर्ने, उकालो नचढी त पुगिँदैन, तर हिँड्न मुस्किल पर्दैन। थाहा नपाइकन उचाइ चढाउने गोरेटो। हाल हामी 3400 मिटर उचाइ कट्दैछौँ। बिस्तारै वनस्पति या भनौँ रुखहरू घट्दै गइरहेको छन्। यता पश्चिमतर्फको डाँडामा त रुख वृक्ष शून्यमै झरे। पूर्वतर्फ यद्यपि सल्लाहहरू छन् डाँडामा। कति सुन्दर स्थान, लगभग मुस्ताङको झल्को दिने। हामी कतै मुस्ताङमै पो छौँ कि भने चाहिँ लाग्दैछ। अब यसअघि झन् हिमाल देखिने ठाउँहरू कति आकर्षक होला। गेग्रेन ढुङ्गा भुइँभरि माटोको ढिस्को झैँ देखिने चट्टानै भित्ता। यी चट्टान कडा छैनन्, पत्र पत्र फुसफुस निस्किने प्रकारका। यही बालुवाबीच पनि खोलाहरू झरिरहेका। अहिलेको दाइले जनाएको मैदान यही हो। यहाँबाट उचाइ नचढ्नु, नयाँ बाटो खोला किनारै जानु भन्नुभएको थियो। खोजी हेरौँ, गोरेटो त दुईतर्फै बढेको छ। हामीले खोला किनारकै गोरेटो पक्ड्यौँ। अर्कोतर्फ उचाइमा गएको गोरेटो पुरानो बाटो रहेछ तिङ्कर जाने। यस्तो स्थानमा यात्रा गरिराख्दा मान्छे भेटियो भने बाटोको जानकारी लिइहाल्नुपर्छ। नयाँ मान्छे झुकिन सकिन्छ। हामीले पहिले धेरै पटक बाटो झुकिएर समस्या भोगिसकेका छौँ। ठाउँ निकै सुन्दर लाग्यो। पर्यटकीय सम्भावना प्रचुर छ यता। तर नेपाली पर्यटकलाई हाल यता आउन मुस्किल पर्छ। पछि कुनै दिन यता हाम्रै ठाउँबाट बाटो खुल्यो भने चाहिँ आउनै पर्ने ठाउँ हो यो। अहिले पनि भारतीय पर्यटकलाई यहाँ भित्राउन सके धेरै लाभ लिने थियो यो ठाउँले। स्थानीयलाई आर्थिक रूपमा टेवा मिल्ने थियो। यहीँ अघि सीतापुल पारी भारतीय सडक भएर धेरै भारतीय पर्यटक आदि कैलाश जान्छन्। त्यसको केही प्रतिशत मात्र यता आइदिए पनि हुन्थ्यो। भारतीयलाई त यता आउन मुस्किल पर्दैन। थप प्रवर्धन गर्नु चाहिँ जरुरी हुन्छ हाम्रो तर्फबाट।
कति छ हजुर तिङ्कर? अब
माथि मन्दिर देखिँदैछ। यहाँ चाहिँ केही बढी नै उकालो रहेछ।
ए आयो गाउँ, आयो गाउँ, आयो आयो।
पर गाउँ त देखियो, तर त्यहाँ पुग्न समय लाग्नेछ हामीलाई, किनकि बिचमा खोला रहेछ।
जब गोरेटो खोँच या खोला झर्छ तब नजिकको ठाउँ पुग्न पनि समय लाग्छ। जे होस् गाउँ देखेपछि ढाडा छायो। अब अझ 45 मिनट चाहिँ लाग्नेछ त्यहाँ पुग्न। साँच्चै गोरेटो ओह्रालो झरियो, तल खोला रहेछ। यसपछि अन्तिम उकालो छ गाउँ पुग्न। खोलामा घट्टा छन्, घट्टा चलिरहेकै छन् अहिले पनि। हामी निकै थाक्यौँ पनि, 3000देखि 3800 आइपुग्यो। अब फर्केर फेरि तल नै झर्नुपर्नेछ भरे। गाउँ पुग्नु अघि प्रवेशद्वार रहेछ, नजिकै मन्दिर पनि। यो बोर्डले हामीलाई तिङ्करमा स्वागत गरियो। हाम्रो देशको सबैभन्दा पश्चिम उत्तरको यो अन्तिम गाउँ तिङ्कर। यसभन्दा अघि मानवीय बस्ती छैन अब। तर गोरेटो बाटो भने तिब्बत नै पुग्छ। एकै ठाउँमा झुरुप्प परेको बस्ती, करिब 60-70 घरधुरी यहीँ भएको अनुमान गर्न सकिन्छ। केही घरमा जस्ता लगाइएको छ। धेरै घरहरू पुरानै शैलीका पनि छन्। गाउँ छेउमा खेतीयोग्य जमिन पनि छ। धान नभए पनि केही अन्नबाली उत्पादन हुन्छ यहाँ। तर बाली पाक्न धेरै समय लाग्छ चिसोमा। यहाँ मान्छे बस्न सक्ने लगभग अन्तिम समयमा हामी पुग्दैछौँ गाउँ। अब एक हप्तापछि नै सबै मानिस तल झर्छन्, पशुहरू पनि झर्छन् तल। छाङ्ग्रू मात्र होइन, तल सदरमुकाम नै पुग्छन् भारतकै बाटो भएर पशु र मान्छेहरू। त्यही भएर मानिस मात्र होइन, पशुको पनि पास बनाइन्छ अरे। समग्रमा गाउँ पृथक देखिन्छ। कुनै छुट्टै स्थानमा आएको भान हुँदैछ यहाँ आइपुग्दा। यति टाढा यसरी पनि गाउँ बस्न सक्छ र भने यस्तो अनुभूति।
के नाम?
मिना होमस्टे लेखा छ त्यहाँ।
मिना होमस्टे त्यही होला सायद। मान्छे हुनुहुन्छ त्यहाँ? मान्छे हुनुहुन्छ?
हामीले खाना खाएकै छैनौँ। यहीँ अघि कतै खाने बस्ने प्रबन्ध भएको होमस्टे छ अरे। हामी त्यतै बढ्यौँ।
हामीलाई तल गागा गाउँबाट यहाँ आइपुग्न झन्डै 5-5.5 घन्टा नै लाग्यो। हामी बिस्तारै आयौँ। यहाँ आइसकेपछि एउटा समथल भूमिमा चटक्क परेर बसेको तिङ्कर गाउँ देख्न सकिन्छ। यसै हेर्दा झन्डै झन्डै 100 घरधुरी हो कि भनेर अनुमान गर्न सकिन्छ। यहाँ अहिले सबै घरहरूमा बसोबास छैन र अबको मात्र एक हप्ता पछाडि चाहिँ उहाँहरू तल सर्ने अवस्था पनि छ, किनभने अब अत्याधिक चिसो बढ्छ, हिउँहरू पर्छ अनि गाईबस्तुहरूको चरन क्षेत्र पनि सकिन्छ। यहाँभन्दा तल चाहिँ ठुलो क्षेत्रमा चाहिँ चरन क्षेत्र पनि छ, साथसाथै खेतीयोग्य जमिन पनि छ। यहाँनिर फापरको साथसाथै आलु लगायतका केही बालीहरू चाहिँ हुन्छ भन्ने चाहिँ हामीले जानकारी पायौँ। यहाँदेखि अगाडि चाहिँ हामीले हिमालहरूको दृश्य देख्न सक्छौँ। एक पाटो हिमाल छोपिएको छ भने एक पाटोमा चाहिँ हिमाल देखिँदैछ, जुन चाहिँ यहाँको पुरानो बासिन्दाहरूले चाहिँ वास्तविक कैलाश, वास्तविक मानसरोवर ताल यहीँ छ भनेर भन्नुहुन्छ। त्यो चाहिँ चट्ट काटिएको हिमाल जुन छ त्यो चाहिँ अहिले पनि हामी देख्न सक्छौँ, जसको चाहिँ टुप्पो चाहिँ उतापट्टिको चाहिँ कैलाश पर्वत हो भने फेदी चाहिँ यही हो। र त्यो कैलाश पर्वतमा चाहिँ अहिले पनि जुन वरिपरि घेरा देखिन्छ त्यो घेरा चाहिँ डोरी बाँधेर लगेको भन्ने एउटा पुरानो चाहिँ किंवदन्तीहरू यहाँ रहिआएको अवस्था छ। यसै हेर्दाखेरि भन्दाखेरि साह्रै सुन्दर गाउँ छ। पर्यटनको अत्यन्त धेरै चाहिँ सम्भावना भएको क्षेत्र भए तापनि प्रशासनिक झमेलाहरूले गर्दा, पासहरूको कारणले गर्दा नेपाली पर्यटकहरू यहाँ आउनलाई मुस्किल भइरहेको अवस्था छ। आशा गरौँ हाम्रो यो क्षेत्रमा छिट्टै नेपालतर्फबाट बाटो बनिनेछ र सम्पूर्ण नेपालीहरूले चाहिँ सहज रूपमा यो क्षेत्रहरू भ्रमण गर्न पाउनुहुनेछ र यहाँको सुन्दर दृश्यहरूमा रमाउन पाउनुहुनेछ।
तिङ्कर गाउँ पुस्तौँ अघिबाट मानवीय बसोबास रहँदै आएको ठाउँ हो। कति पुरानो हो यो बस्ती यकिन त छैन, तर हालका वयोवृद्धहरूको बाउबाजाले भन्दा उनीहरूको पनि बाजेहरू चाहिँ यहीँ भएको आधारमा गाउँ त निकै पुरानो हो।
कति भएछ यहाँ बस्नुभएको तपाईँहरू?
यहाँ अब हामी जन्मदादेखि यहीँ छौँ भनौँ, बाबुबाजे यहीँ।
हजुर, बाबुबाजेहरू यहीँ। तिङ्कर भनेको चाहिँ के अर्थ लाग्दो रहेछ हौ?
अब तिङ्कर भन्नाले अब पहिलेको त अब त्यस्तो कुरा त के अब तिन अब नेपाल भारत चिनको बिचमा बसेर तिर्नासा भने जस्तै त्यसको त्यो हिसाबले तिङ्कर भनेर नाम राखेको।
भनेपछि त तिङ्कर भनेपछि त चाइनाबाट सामान ल्याउँदा चाइनालाई कर तिरेर ल्यायो, भारतबाट सामान ल्याउँदा भारतलाई कर तिरो, नेपाललाई कर तिरो, तिनतिर कर तिर्ने, मैले त्यसो बुझेँ।
अनि तिर त्यसै होला नि, त्यो कारणले हो कि तिङ्कर भनेर।
त्यसो होला।
ए, अनि यहाँको चाहिँ पेसा व्यवसाय के के हुँदो रहेछ हजुर?
यहाँ त अब खेती काम गर्छौँ हामीहरू, यहाँ खेतीको काम अब हुन्छ।
खेती। ए, उब्जानी पनि हुन्छ?
यहाँ तितो फापर अनि यहाँ तलको गाउँ जस्तै बोटे गाउँ भन्छन्, रोटी उटी बनाउँछ, सातु बनाउँछ, त्यसको बोटे गाउँ भन्छ।
अँ, गोठे गाउँ। अँ,
अनि आलु मुला
हजुर। ए,
त्यो यिनीहरू फल्छ। अब त्योभन्दा अरू धानहरू चाहिँ फल्दैन यो ठाउँमा,
अन्न बालीमा चाहिँ केही फल्दैन?
अरूमा केही फल्दैन। त्यो तितो फापर फापर हजुर हजुर, कोदो हुँदैन यहाँ, आलु आलु बस त्यति, आलु मुला
अन्न जस्तै यहाँ त फापर चाहिँ हुन्छ। ए, कोदो पनि हुन्छ कि? कोदो हुँदैन नि? ए, यहाँ चाहिँ यसै हेर्दाखेरि त बाक्लो घरहरू देखिन्छ।
हजुर।
कति घरधुरीहरूको बसोबास होला यहाँ?
यहाँ हाम्रो 65-70 परिवारको घरधुरी छ यहाँ, त्यति छ।
ए अँ, हजुर।
यहाँ अब कोही सर्भिसवाला छन्, कोही पढ्ने, कोही दार्चुला बस्छन्, प्रायः आधा आधा जति दार्चुला छन्,
अँ, ए ए, अँ, घरहरू खाली छ?
घरहरू खाली छ, आधा जति करिब 40-45 परिवार यहाँ आउँछन्।
ए, यहाँ चाहिँ वर्षैभरि बसोबास हुन्छ कि तपाईँहरू पनि सर्नुहुन्छ धेरै चिसो भएपछि?
छ महिनापछि, 6 महिना यहाँ, 6 महिना तल सर्ने।
ए
अब हाम्रो अब सर्ने एक हप्तापछि सरिन्छ,
ए, हामी त ठिकै बेलामा पो आएछौँ। अलि पछाडि आउँदा त कोही नभेटिने रहेछ, एक हप्तै पछाडि।
कोही कोही नभेट्ने, एक हप्ता 1.5 हप्ता त्यसै।
पछि सर्नु पर्ने कारण चाहिँ के, चिसो भएरै हो कि?
यहाँ धेरै चिसो भयो, अब यहाँ घोडा खेचर गाई बस्तुहरू अप्ठ्यारो हुन्छ, यहाँ घाँस हुँदैन, त्यो चिसो पनि हुन्छ, त्यो कारणले तल दार्चुलामा सरिन्छ।
अँ, लाई अप्ठ्यारो हुन्छ। अँ, तपाईँहरू पनि सर्नुहुन्छ। अनि यो गाईबस्तु खच्चडहरू चाहिँ के गर्छन्?
हजुर, तलै लगेर जान्छन्, दार्चुलै लगेर जान्छ।
दार्चुलै लानुहुन्छ?
अब जहाँ चरी चारो राम्रो छ त्यो ठाउँमा घोडा खेचरहरू लगिन्छ।
अँ, ए, अनि लाँदा त कसरी अप्ठ्यारो हुँदैन? यता भारतको बाटो हुनु पर्यो फेरि।
अब त्यो अब अप्ठ्यारो त हुन्छ, अब कागज कागज बनाएर लग्नुपर्छ। पहिले पहिले त नेपाल नेपाल बाटो थियो, जब पहिले नेपाल बाटो थियो, जब आजभोलि चाहिँ एकदम पत्ताभङ्ग भइसक्यो नेपालको बाटो, त्यहाँबाट इन्डियाबाट जान्छ।
ए अँ, ए हो।
अब अप्ठ्यारो त के हुन्छ, अब त्यहाँबाट आउँदाखेरि अब कागज बनाएर ल्याउनुपर्छ, गाई बस्तुको कागज बनाउँछौँ, मान्छेको पास बनाउँछ, त्यस्तै पास बनाउँछौँ हामी, त्यो पास आधारले आउँछौँ, पास बनाउँछौँ।
अँ, गाईबस्तुको नि पास हुन्छ? ए, नयाँ कुरा थाहा पाइयो यो चाहिँ।
क्वारेन्टाइन नेपालमा त्यो क्वारेन्टाइन छ पशु अस्पताल, त्यहाँबाट कागज बनायो।
अँ अँ
अनि इन्डियामा क्वारेन्टाइन अब त्यो के भन्छ पशु अस्पतालमा कागज बनाइदिन्छन्, अनि एसटिएम साहबले चाहिँ त्यहाँ छाप लगाइदिन्छन्, त्यो के भने आइहाल्छ।
अँ अँ, ए ए, तपाईँहरूलाई चाहिँ यता हाम्रै नेपालतर्फैबाट बाटोहरू भइदियो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्दैन? हाम्रो त खालि उताबाट अप्ठ्यारो छ।
अब त्यो त धेरै, त्यो त अप्ठ्यारो त हुन्छ हजुर। त्यो नेपाल बाटो भइदियो भने त हामी कुनै बेला पनि जान सक्छौँ, कुनै बेला पनि आउन सक्छौँ।
अँ
अब नेपाल बाटो भयो भने हामी मौसम साफ भयो भने आजभोलि गएर पछि एक महिनापछि पनि आउन सकिन्छ यहाँ आएर यसो घरहर हेरेर जान सकिन्छ।
अँ, सकिन्थ्यो हो त। अँ अँ अँ।
अब हाम्रो 6 महिनाको पास हुन्छ,
अनि मान्छेको पास र पशुको पासमा चाहिँ के फरक हुँदो रहेछ?
अलग अलग कागज त पास त पासै, यो जनावर यति जनावर यसको छ भनेर त्यो तोकिएको हुन्छ, त्यो भएर 6 महिनाको लागि।
अँ, ए, 6 महिनाको लागि हुन्छ पास? 6 महिनाभित्रमा पशु ल्याइसक्नु पर्यो गइवरी।
अब यहाँबाट अब हामी तलबाट आएपछि पास बनाएर आउँछौँ होइन, यहाँ अब 6 महिनामा सिद्धिन लाग्यो।
अँ अँ
अब इन्डियन अब त्यहाँ यहाँ बस्ने आर्मी तिनीहरूले केही दिन एक महिनासम्म त अब तल जानु चाहिँ दिन्छन्, यो पासले सिद्धिए पनि तल जानु दिन्छन्।
अँ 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 ए, दिन्छन्। अँ अँ,
अब माथि आउनलाई अझ नयाँ प्रोसेस गरेर नयाँ बनाउनुपर्छ 6 महिनामा।
ए, नयाँ पास लिएर आउनु पर्यो।
अब सालै भनौँ, सालैको एकचोटि भइदियो भने त राम्रो हुन्थ्यो, 6-6 महिनामा बनाउनुपर्छ।
ए अँ अँ। यो गाउँको चाहिँ अप्ठ्यारोहरू चाहिँ के के छ तपाईँहरूलाई, समस्याहरू के के छ गाउँमा?
अब धेरै समय बाटोघाटोको समस्या छ यहाँ।
पहिलो कुरा बाटो भयो।
अब कहीँ अब अहिलेसम्म त अब नेपाल सरकारले रासन इन्डियाबाट भएर पनि हामीले खुवाएको छ। अब
अँ
रासन आफूले ल्याउनु भयो, इन्डिया सरकारले ल्याउनु नदियो भने नेपाल बाटो छैन, ल्याउन त्यो धेरै अप्ठ्यारो हुन्छ।
अँ अँ अँ
अनि कहिले अब यो तक्लाकोट चाइना यो पालि खुल्यो, अब यो खुल्यो भने रासन पानी पनि त्यहाँबाट पनि आउँछ हाम्रो यहाँ गाउँको लागि।
अँ, ए ए ए, भनेको यहाँबाट चाहिँ चाइना कति टाढा छ?
अब यहाँबाट धेरै टाढा भने 6-7 घन्टामा, 6 घन्टा 7 घन्टामा हाम्रो सिमानामा पुग्छ।
पुगिन्छ। तपाईँहरूको चाहिँ यहाँ चाहिँ कुनै परम्पराहरू, संस्कृतिहरू, चाडपर्वहरू चाहिँ के के हुन्छ?
हाम्रो यहाँ सबभन्दा ठुलो हाम्रो यहाँ घोडा जात्रा गर्छ।
घोडा जात्रा।
घोडा जात्रा भनेर घोडा कुदाएर ल्याउँछ।
अँ
ऊ हिमालको फेद उता त्यो कुहिरो लाग्यो, त्यो आधा कुहिरो लागेछ नि, त्यो फेदबाट कुदाएर यहाँ ल्याउँछन् गाउँमा।
अँ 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 अँ, ए
असार पूर्णिमामा घोडा जात्रा भनेर ठुलो धामधुमले मनाउँछौँ। उता त्यो पहाडको फेदबाट त्यहाँबाट धेरै टाढा छ, करिब 1 घन्टा जति अगाडिबाट आउँछ, त्यहाँबाट दोहोऱ्याएर यहाँ लिएर आउँछ।
गोरा दौडाएर आउँछ।
अनि गाउँमा घुमाएर देवता कामेर धामधुम।
ए
अनि यो यता यो सिधा यता बाटो देख्नुभयो नि मन्दिर यता, त्यो मन्दिरमा उता कुदाएर यता कुदाएर गाउँ घुमाएर त्यहाँ पुऱ्याउँछ।
रमाइलो हुन्छ त्यो बेला चाहिँ।
रमाइलो हुन्छ।
ए
पहिलेबाटै तिब्बत, नेपाल र भारतबीच व्यापार गर्ने थलो हो यो। तिनैतर्फको व्यापारमा तिरो तिर्नु परेको भएकोले तिनकर भनिएको बुझियो यो स्थानलाई। हाल पनि तिङकरमा तिब्बत र भारत दुवैतर्फबाट सामान ल्याउन सकिन्छ। तिब्बत या चीन पुग्न यो हिमाली भेग कट्नुपर्छ। तुलनात्मक रूपमा भारततर्फ जान सजिलो हुन्छ।
तपाईँहरूलाई चाहिँ सामानहरू यता चाइनातिरबाट ल्याउँदा सजिलो पर्छ कि नेपालतिरबाट ल्याउँदा सजिलो पर्दो रहेछ?
अब त इन्डिया सरकारको गाडी सीतापुलसम्म पनि पुगेछ, त्यहाँबाट पनि सरल, उताबाट पनि सरल। अब यहाँ लिपु काट्नुपर्छ। अब तिङ्कर भन्ज्याङ भनौँ, लिपु त उता पऱ्यो, तिङ्कर भन्ज्याङ भनौँ। यहाँबाट ल्याउनलाई अलि अप्ठ्यारो हुन्छ, यहाँबाट दम लाग्छ, हिँड्न सकिँदैन। गाडी रोड टप, यो चाइनाको जस्तो गाडी रोड टपभन्दा करिब 15-20 मिनट तल झर्नुपर्छ, त्यहाँसम्म गाडी आउँछ। त्यहाँ त्यस्तो नेपालमा पनि भइदियो भने एकदम सरल चाइनाबाट।
ए ए सरल हुन्थ्यो।
अब पहिले पहिले चाइना सरकारले पनि सहयोग दियो हो नेपाल सरकारलाई, यहाँ हाम्रो गाउँको बासिन्दालाई। उहाँबाट रासन पनि आयो, यो थ्रेसर आयो, उता के भन्छ जेनेरेटर छ, यो गाउँ चुट्नलाई, हाम्रो यहाँको गाउँ चुट्नलाई हजुर चाइनाबाट दिएको।
ए ए गाउँ चुट्नलाई चाइनाबाटै दियो। ए यो त राम्रै काम हो नि त।
राम्रै काम गरेको छ अहिलेसम्म मान्छेलाई एकदम। अब हामी 2-3 दिन चुट्नु लाग्थ्यो भने हाम्रो अब धेरै भएको त 3-4 दिन लाग्थ्यो मान्छेले चुट्दाखेरि।
मान्छेले चुट्दा।
अब थ्रेसर हुँदाखेरि 1 घन्टा, आधा घन्टा, 15 मिनट, 20 मिनट यसैमा सकिन्छ, पौने घन्टा।
ए नेपाल सरकारले चाहिँ यस्तो अनुदानहरू केही दिएको छ कि छैन?
अब यस्तो त केही दिएको छैन। अब सानोतिनो त दिएछ, अनुदान दिएको छैन भने अब ट्र्याक्टर मसिन दिएछ नेपाल सरकारले, त्यो काम गर्दैन यो ठाउँमा, त्यो त्यसको त्यो लागेन यो ठाउँमा।
दिएको छ। ए काम लागेन।
हजुर।
ए ए
चीनले थ्रेसर अनुदान दिएको रहेछ, जुन हाल पनि प्रयोगमा आउँछ। नेपालले दिएको ट्र्याक्टर चाहिँ प्रयोगमै आएनछ। गाउँका घरहरू धेरै पुराना छन्। कतिपय घरलाई पुनर्निर्माण गरिसकिएको छ। झ्याल ढोकाको बुट्टा बनावट पृथक छन्। स्थानीय कलाकृति झल्काउँछ यस्तो बुट्टाले। वास्तवमै तिङकर गाउँ भ्रमणयोग्य स्थान छ। यहाँ आउँदै गर्दा बाटोबाटै देख्ने दृश्यहरूमा पनि निकै रमायौँ हामी। यहाँबाट अझ अघि तिङकर पास छ, त्यहाँ पुग्न पाएनौँ हामी। 5000 मिटरभन्दा माथि हाल हिउँदमा चिसोले अप्ठ्यारो बनाउने निश्चित छ।
पहिले यो कैलाश यहाँ हो रे कैलाश।
पहिलेको कैलाश।
अनि पहिले कैलाश यहाँ छँदाखेरि उता र यताको पहिलवान जुझ्दाखेरि हाम्रो नजिक छ र त्यो मान्छे ढिलो आउँछ, हामी आरामले अगाडि पुग्छौँ भने त्यो मान्छे राति लुकेर आएर च्याट्ट काटेर लग्यो। त्यो चाहिँ काटिएको छ, त्यो काटेको यो त्यो कालो पहाड छ नि सर, त्यो कैलाश हो हाम्रो यो तिङकर गाउँमा वास्तविक कैलाश यहाँ हो।
काटिएको छ है। काटिएको छ। ए वास्तविक कैलाश चाहिँ त्यो हो।
अनि त्यो अब पुराना कुरा अनुसारले, धेरै अगाडिको कुरा अनुसारले वास्तवमा त्यो अनि त्यो जुन यो काटेर लग्यो नि, त्यसमा ढुँडी बाँधेर बोकेको लगेको ट्याक्क त्यो कैलाश हेर्दाखेरि तपाईँले त्यो कैलाशको फेदमा चाहिँ यस्तो सेतो डन्डी छ,
त्योभन्दा माथिको भाग चाहिँ डन्डी गोलो घेरा छ।
गोलो घेरा छ, त्यो चाहिँ रस्सीको बाँधेको घेरा हो रे, यहाँ काटेर बोकेर लगेको अब नयाँ अब पुरानो मान्छेले अब यो यस्तो यो यस्तो भनेर हामीहरूलाई मात्र भनेछ, अरूलाई भनेको छैन।
ए बोकेर लग्यो भन्ने चाहिँ एउटा पुरानो भनाइ छ। छैन।
म अबदेखि यसलाई अलि प्रचारमा ल्याउनु पर्यो भनेर त्यो सर।
हो ल्याउनु पर्यो। ए ए ए त्यहाँ नजिकै तालहरू त छैन?
अनि त्यो हजुर ताल यहाँ छैन, यसको उतातिर यो डोङ्गा फेदभित्र छ। अनि यो के भन्छ यो हाम्रो टपमा जानेको यतातिर ताल छ। अनि यो जुन त्यो हिउँ भएर त्यो काटेको पहाडको बिचमा चाहिँ सानो ताल छ, ताल छ, तर एकदम गहिलो छ, एकदम यहीँ छ होला, माथि पनि यहीँ छ हजुर।
ए ताल छ भनेपछि त मानसरोवर पनि यही छ, कैलाश पनि यही छ। त्यो हुँदाखेरि त पुरानो जुन मान्यता अनुसार त ताल र
अनि हजुर अहिले बाँदर आएछ, न त त्यहाँ पानी बगेको पुरै देखिन्छ, अलिकति छ।
देखिन्छ।
अहिले आजभोलि त पानी घटेछ, हिउँ त्यो चिसोले गर्दाखेरि अब हिउँ पानी जम्न थालेछ अब चाहिँ यहाँ त।
हजुर। त्यो पारीको हिमालहरूको नामहरू चाहिँ के के छ यहाँबाट देखिने?
अब यो हाम्रो यो पहाडको सिरिनछेङ्गा भन्छ हामीले, सिरिनछेङ्गा यसै गुम्बो हो, सिरिनछेङ्गा पहाड भन्छ उता,
सिलिङछेङ्गा, सिरिङछेङ्गा।
त्यसको यतातिर छ हिसे कम्बो।
यसै गुम्बो यतातिर सिरिनछेङ्गा नेपालमै पर्छ।
यो चाहिँ हाम्रै नेपालमै पर्छ कि नेपालकै पहाड?
त्यो हिउँको उतातिर चाइना पर्यो, त्यो यता नेपाल पर्यो हजुर।
त्यो पहाड हिमाल नै बोर्डर भयो।
अनि ऊ त त्यो धुवा उठ्दैछ नि सर कुनामा, त्यो हिउँ पहाड भएको, त्यसको उता बझाङ साइड पर्छ।
कुनामा, हजुर। बझाङ साइड पर्छ।
हजुर,
त्यो हिमाल चाहिँ कुन हो, परको कुनाको?
त्यो त अब त्यति थाहा छैन सर।
थाहा भएन।
त्यहाँ पर्छ नि। यसको यो पहाडको उतातिर नाम्पा, त्यसको उतातिर जोडियो अपी, त्यो उता पऱ्यो, त्योभन्दा उता मर्मा पऱ्यो।
नाम्पा। अपी। ए, गोलो घेरा बनाएको छ हिमालले।
अब
ए, तिङ्कर गाउँ घुम्न मात्र नभई पुराना कलाकृति र यहाँको संस्कृति अध्ययनका निम्ति पनि विशेष छ। यहाँको परम्परागत घोडे जात्रा हेर्न असाध्यै मन छ, तर बाचा गर्न नमिल्ने। यहाँ फेरि आउन कागजपत्र लगायतका धेरै कुरालाई समस्या दिने। नेपालकै बाटो प्रयोग गरेर छाङ्गुरु र तिङ्कर अवश्य आउनेछु, यदि मेरो आयु रहन्जेल नेपालबाट बाटो बनिएछ भने।
यो होला सर 300-400 सालसम्म भएको होला घर।
तपाईँले थाहा पाउँदा यसलाई फेरि बनाइयो कि जस्ताको तस्तै हो?
हामी यो मेरो उमेर 60 वर्ष आउँदैछ सर, अहिलेसम्म जस्तो छ त्यस्तै देखिएको छ मैले, पहिलेदेखि पुरानो यो।
पहिलेदेखिकै पुरानै घर हो।
हजुर,
यो बुट्टाहरू कसरी बनायो होला त्यो बेलामा?
अब त्यो बेलामा थाहा छैन, अब त्यो बेला हातैले कोरेर बनायो होला। आजभोलि त मसिन छ, के के छ होइन सर, त्यो बेला हातैले कोरेर बनायो होला।
हो, निकै मेहनत गरेको देखिन्छ।
हजुर,
यो घर बलियो हुँदो रहेछ। भूकम्पहरू त आयो यहाँ।
भूकम्प त आउँछ तर यहाँ त्यति क्षति गरेको छैन,
पुराना घर बलियो हुँदो रहेछ।
बढ्यो छ। हजुर
ए, तपाईँहरू माथि बस्नुहुन्छ, तलदेखि चाहिँ सामानहरू ल्याउनुहुन्छ अनि यहाँ बसेर खानुहुन्छ होइन, त्यसलाई नै उपभोग गर्नुहुन्छ।
हजुर हजुर।
किन हजुरहरू यहाँ बस्नुपर्ने कारण चाहिँ के हुनसक्छ?
अब सर यो पहिले हाम्रो बुबु बाजेको पहिलेको दिनबाटै यहाँ बसेर आफ्नो जन्मभूमि बनेर छोड्नु नसकिने। अब यहाँ के भयो भने यहाँ पूजापाठ यहीँ हुन्छ, हाम्रो सबै यताउताबाट थुप्रिने बसिने, 6 महिनाको लागि हाम्रो यहीँ आउँछ, बस्नुपर्छ।
बस्नै पर्छ यहाँ। ए, छोराछोरीहरू बाहिर गएकोहरू?
बाहिर गएको कोही काठमाडौँ पढ्दैछन्, कोही दार्चुला छन्, कोही विदेशतिर छन् छोराछोरीहरू, तर तिनीहरू पनि पूजापाठको दिन एकचोटि एकचोटि आउँछन् यहाँ।
तर पनि उनीहरू पनि त यहीँ बस्थे होला नि, यदि बाटोघाटो हुनु हो भने।
बाटोघाटो भयो भने आउँछन् मजाले।
यहाँ व्यवसाय हुन्छ।
हजुर, व्यावसायिक हुन्छ। हजुर, नेपालमा गाडी रोड इन्डिया सरकारको जस्तै नेपाल सरकारले पनि छिटो गाडी रोड पुर्याइदियो भने यहाँ मान्छे पनि धेरै हुन्छ, आउँछ। बाहिर गएको छोराछोरीहरू पनि आएर पूजापाठमा सम्मिलित भएर जान्थ्यो। अब बाटोघाटो छैन, इन्डियाबाट आउने झ्याउ मानेर आउँदैन अहिलेसम्म। अब आउनु त आउँछन् तिनीहरू, किन आउँदैन, यहाँ पूजापाठको लागि होला, आफ्नो जन्मभूमि हो, माया त
हो, तपाईँ त 6 महिना तल बस्नुहुन्छ, 6 महिना यहाँ बस्नुहुन्छ।
हजुर।
तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ कता बस्दा रमाइलो लाग्छ, तल कि यहाँ?
अब गर्मी सिजनमा त हाम्रो यो एकदम राम्रो, यो स्वर्ग जस्तो ठाउँ यो। हजुर, यो मजा छ।
यहीँ बस्न मजा छ।
अब यहाँ चिसो लाग्यो भने अलि तल सरौँ, घाम ताप बाध्यता।
बाध्यतै हो।
अब पहिलेको पुर्खाहरूले 6 महिना यहाँ बस्यो, गर्मी टर्न नसकेर यहाँ बस्यो, अनि यहाँ चिसो धान नसकेर घाम तापौँ भनेर तल तल सरेर दार्चुला पुगेको सर। त्यस्तो 6 महिना सबैको सोच्छ।
हिउँले त यो गाउँ छप्पकै छोप्छ।
अब यो आयो भने एक तला यो एक तला गर्छ, एक तला घरहरू त चप्पै हिउँले ढकिदिन्छ, हिउँ धेरै आयो भने।
बस्छु भन्दा पनि बस्न सकिँदैन,
अब बस्छु भन्दा पनि त किन बस्न सकिँदैन, व्यवस्थापन भयो भने बसिन्छ।
तर पनि अप्ठ्यारो हुन्छ।
यो 10-12 साल अगाडि त मान्छे बसिन्थ्यो यहाँ, किनभने 6-7 परिवारहरू बसिन्थ्यो, 6 अरू परिवारहरू तल जान्थ्यो, यहाँ बसिन्छ आफ्नो व्यवस्था भयो भने।
भयो भने तपाईँहरूलाई सबभन्दा अप्ठ्यारो चाहिँ कोरोनाको बेलामा चाहिँ कसरी भयो त्यो पनि भनिदिनु न।
अब कोरोनाको बेलामा सर, त्यो बेलामा हामी दार्चुला थिएँ, दार्चुलाबाट माथि अब सर्दाखेरि अब मान्छेलाई त अप्ठ्यारो भन्दा हाम्रो गाईबस्तुहरूले धेरै अप्ठ्यारो। चिसोमा बसेको याक त यहाँ छ, तर याक त तल राख्दैन। जुब्बु, गाई, घोडा, खिच्चरहरूलाई त्यो गर्मीमा बस्न नमानेर माथि आउने खोज्ने, त्यो हिसाबले अनि इन्डियाबाट पर्मिसन गरेर अनि हामी कोरोनाको टाइममा तिङ्कर छिरेको।
ए, धेरै अप्ठ्यारो भयो।
हजुर, अप्ठ्यारो भयो। तल झर्दाखेरि पनि त्यहाँ इन्डिया सरकारले त्यो गरेर अनि इन्डियाबाट तल झरे, इन्डियाबाट माथि आयो सर।
ए, अनि कहिलेकाहीँ यहाँ रोग व्याध अथवा बिरामी भयो भने अप्ठ्यारो हुँदैन तल लान?
अब सानोतिनो अब सर्दी जुकाम लाग्यो भने यहाँ छाङ्रुमा छ हाम्रो हेल्थ पोस्ट। हजुर, अनि हाम्रो यहाँ पनि हेल्थ पोस्ट भएछ, मान्छे आएछैन।
ए, छ अहिले।
हजुर, यहाँ सरकारी मान्छे पुगेको छैन सर।
ए, लु राम्रो पुगेको। ठिक छ। विद्यालयहरू चाहिँ छैन,
विद्यालय छ सर, अब कोरोना माओवादीको पिरियडदेखि यहाँ आउनु छोडेछ। विद्यालय छ तल दार्चुलामा छ शिक्षकहरू सब।
शिक्षकै आउन मान्दैन।
अब दार्चुलामा पनि स्कुल 6 महिना स्कुल दार्चुला, 6 महिना स्कुल तिङ्कर थियो सर।
त्यो माओवादीको पिरियडले गर्दाखेरि त्यो बेलादेखि तल दार्चुलाको दार्चुले छ, यहाँ आउँदैन। बच्चाहरू पनि त्यहीँ छ, एक बच्चा धुवाइ गर्नलाई खोज्यो पनि पाइँदैन यहाँ, बच्चाहरू सब तल छ।
यहाँ सबै तल छ बच्चाहरू, स्कुल चाहिँ छ तर स्कुलको कामै छैन।
हजुर, पहिले छ, स्कुल छ, कामै छैन।
ए हस् हस्, ल धन्यवाद हजुरलाई।
ल त।
नेपालकै बाटो प्रयोग गरेर छाङ्गुरु र तिङ्कर अवश्य आउनेछु। यदि मेरो आयु रहन्जेल नेपालबाट बाटो बनिएछ भने, चाहे हिँडेर होस् या गुडेर, तबसम्मका निम्ति यहाँको आतिथ्यता र स्थानीयको माया सम्झनामा रहिरहनेछ। हामी आज नै गागा फर्किनुपर्छ, कारण एक हप्ताको मात्र पास छ। यो भिडियो हजुरले हेरिरहनु भएको छ भने बुझ्नुहोला, हामीले क्यामेरा भारतको बाटो सकुशल घर फर्काउन सक्यौँ। भिडियोमा म धेरै देखिएको होला, तर मेरो छाया बनी क्यामेराको पछाडि रहेर अनेक अप्ठ्यारोमा पनि भिडियो लिइरहने मित्र कुन्दन रिजालको देनलाई पनि धन्यवाद। उहाँ बेला बेला स्याउ खाने बखत भए पनि देख्न चाहिँ पाइएकै छ। आगामी भाग हामी दार्चुलाको सिद्धटोपी पुग्नेछौँ। दार्चुला यात्रामा साथ दिने मित्र हिमालय भट्ट, धिरु देवाली, क्यामेरामा कुन्दन रिजालसहित म सचिन न्यौपाने बिदा माग्छु। सबैलाई धन्यवाद, नमस्कार।